हेलो, नमस्कार सबैजनालाई।
नमस्ते।
सबैजनालाई। गर्न जत्तिकै लाग्छ अरे सामानहरू प्याक गर्न, सामानहरू गर्न 3 दिन। कति धेरै ब्लड निस्केछ, ल ल ल ल ल निस्केछ।
ल भाइ सेटिङ गर्दैछन् होइन।
पहिला पहिला मैले काम गर्दाखेरिको स्कर्ट हेर्नु नि, भित्र यहाँ चाहिँ भित्र म छु, बाहिर मेरो बुढा।
हेर न, यस्तै कपडा पनि सँगै पो उसले त राख्ने त, यस्तो पो छ त बानी त। मलाई थाहा छ, हाम्रो बिहेको त सिन्दुर हालेको म देखाउ क्या।
के हो, अलिकति नजर लाग्छ अरे। हामी बसेको रुम चाहिँ यही थियो साथीहरू।
ल आजदेखि जान लाग्यो यहाँदेखि पनि। पाउने कि नपाउने हो, यत्रो सानो पसिना जाने पसिनै पसिना भइसक्यो ल।
सबै मेरो बुढा एक्लै गरेको है। हाम्रो चाहिँ ठेलामा लान लागेको।
यो रुम चाहिँ यस्तै यस्तै छ अहिलेको लागि होइन। यता
हेलो एभ्रिवान, नमस्ते, welcome back to Bikrisna vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन। आजको हाम्रो हालत चाहिँ त्यस्तै त्यस्तै छ। धेरैजनाले चाहिँ भाइ आएको होइन तपाईँसित, भाइ चाहिँ देखिएन त भनेर भन्नुभएको थियो। भाइको चाहिँ इभिनिङ ड्युटी छ, उठेर उहाँ ग्वाम कि ग्वाम केरा खाँदै हुनुहुन्छ उहाँ चाहिँ।
हेलो, नमस्कार सबैजनालाई।
नमस्ते।
सबैजनालाई भाइ चाहिँ ड्युटी जान रेडी भइसक्यो, उसको दिउँसोको 2 बजे चाहिँ ड्युटी छ।
म चाहिँ ड्युटी जानलाई तयारी हुँदैछु।
यहाँ मेरो बुढाको चाहिँ आज छुट्टी छ, हामी रुम सर्ने हो, उहाँ चाहिँ सुत्दै हुनुहुन्छ। यहाँ म घचघचाइ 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 उठाइरहेको छु।
कति दिन भयो मलाई सुत्न नदिएको भिडियोमा?
म आएदेखि सुत्नु भएको छैन।
4 बजे ड्युटी, 10 बजे उठेर बस्नुपर्छ, के गर्ने अब चाहिँ रातभरि सुतेर बस्छ होइन, दिनभरि सुतेर बस्छ।
अनि साला भेना ड्युटीबाट आउँदा मस्त निन्द्रा पुर्याउनुहुन्छ, त्यहाँबाट भेनालाई पनि सुत्न दिनुहुन्न।
अनि के
अन्त त्यही त नि,
भिडियो चाहियो अरे, सुत्न दिनुहुन्न भेनाजुलाई, दुःख छ मेरो भेनाजुलाई।
अनि निन्द्रा पुगेपछि उसको निन्द्रा पुग्छ कि हाम्रो पुग्दैन नि, अनि अरूको के मतलब होइन।
सो आज चाहिँ हामी रुम चेन्ज गर्दैछौँ। आज हामीले चाहिँ यो भ्लगमा चाहिँ हाम्रो हत्ते देखाउँछौँ होइन। नेपालमा पनि अब रुम सर्दाखेरि कतिको गाह्रो हुन्छ, त्यत्तिकै गाह्रो चाहिँ यहाँ पनि हुन्छ।
केरा भ्याइयो कि ख्याल गर्ने हेर।
मेरो केरा भ्याइदिए आमा, त्यत्रो केरा गुवाम कि गुवाम मलुवा केरा
दुइटा अब ल्याएको। केरा अनि तिमी ल्याएर
ए मलमा केरा होइन यो त हो, सानो केरालाई के भन्नु।
हो। अनि आज चाहिँ नेपालमा त के अरे मेरो बुढोलाई चाहिँ रुम सर्न भनेपछि एकदमै मर्न जत्तिकै लाग्छ अरे।
केरा मैले कति खान्छु भनेर सोध्नु तपाईँहरूलाई।
सामानहरू प्याक गर्न, सामानहरू गर्न 3 दिन भयो मैले भाँडाहरू धुने यताउता गरेको। आज चाहिँ फाइनली कपडाहरू प्याक गरेर चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि त्यसपछि हामी नयाँ रुममा जान्छौँ, नयाँ रुम पनि सेटअप गर्नु पर्यो होइन। आज चाहिँ भ्लग चाहिँ लेट आउँछ है साथीहरू। सो आजको भ्लग चाहिँ हाम्रो हत्ते देखाउने भ्लग है। सो आज चाहिँ हामी यहाँ अर्को रुममा जाँदैछौँ। हामी यहाँबाट चाहिँ अर्को रुममा ट्रान्सफर भएको तपाईँहरूलाई देखाउँछौँ। भाइ चाहिँ अब ड्युटीको लागि निस्कियो, बाई बाई गरेर जानुहोस् तपाईँ।
होइन, निस्किनु छ, एकछिन टाइम छ होला नि। कति बज्यो भेनाजु?
निस्किँदैछ।
त्यहाँ हेर, 35 10 मिनटपछि।
10 मिनट पछि सबैलाई बाई बाई भन्ने छु। एकछिन चाहिँ।
सो त्यही हो साथीहरू, भिडियो फेरि अब कन्टिन्यू गर्दै गरौँला। उठ्नुहोस् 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 उठ्नु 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 उठ्नु।
ए नगर न हे, यस्तो पानी नगर न यार। कहिले सुतेको बेलामा चाहिँ पानी ल्याएर कानमा हालिदिने, कहिले आँखामा आएर घोचिदिने, यस्तो नगर त। अब यहाँबाट ब्लडै निस्कियो क्या।
यहाँमा कति धेरै ब्लड निस्केछ, ल ल ल ल निस्केछ। सो साथीहरू त्यही आजको भ्लग चाहिँ अब पछि कन्टिन्यू गरौँला है त। उहाँ चाहिँ कपडा उठाएर आउनुभएको छ, देखाउनु त हिजो मेरो काम भए जतिको च्यादरहरू पनि धोएँ। अब त्यसपछि चाहिँ मैले नेपालबाटै जेब्रा झोलाहरू ल्याएको छु। उही छ हेर्नु त जेब्रा झोला, ऊ त ब्लू कलरको उसमा।
यसमा यस्तै झ्याउ हुन्छ, त्यही भएर रुम सर्नु पाइँदैन, के गर्नु।
अनि यतापट्टि खोल्टीमा हेरिहाल्नु त, रुम सर्न झ्याउ लाग्छ मेरो बुढालाई। यतापट्टिको खोल्टीमा हेर्नु न, हो त्यसमा
चाबी यहीँ रहेछ त्यसको।
हेर्नु, मैले नेपालबाटै जुगाड गरेर ल्याएको छु सबै कुरा। ए
ए यो अन्त अलिक ठुलो खाले ल्याउनु पर्थ्यो नि अझ।
यो किनेको र घरमा भएको उठाएर ल्याएको
ए हो रहेछ, हो रहेछ।
हो क्या, सिलाएर ल्याएको।
ल ल
अब हामी यसमा कपडा प्याक गर्छौँ। हाम्रो यहाँ कपडा चाहिँ तारुन, यो सबै कपडाहरू चाहिँ यसमा प्याक हुन्छ। देख्न सक्नुहुन्छ अस्तिको फोटोहरू सबै निक्लिसक्यो। यो चाहिँ मेरो ड्रेसहरू, बुढाको ड्रेसहरू हो, अलमोस्ट भइसक्यो। अब त्यहाँदेखि यहाँसम्मको कपडाहरू चाहिँ निकाल्न बाँकी नै छ। मेरो बुढालाई झ्याउ लगाइरहेछ, निन्द्रा पुगेको छैन। मैले मेरो लागि खाना पकाउन पठाएको कतिचोटि आउनुभयो भित्र?
ए बाबा, तेल छैन, केही छैन बाहिर। अनि
कतिचोटि आउनुभयो त?
दुई चार
मुखले तिमी बाहिर आऊ भन्न मात्रै नसक्या हो?
आराम गर, आराम गर।
एउटा चिकन उस गर्न पठाएको 50 चोटि भयो क्या आएको भित्र। आम्मामामामामा, म चाहिँ सुतिरहेको छु, म भोक लाग्यो, केही खा होइन, त्यही भएर बुढाले बनाएर खान बसेको। बुढा त भित्र आउँदै जाँदै भित्र आउँदै जाँदै खै के गरे, जानु पऱ्यो बाहिर एकचोटि। बासना के बन्दैछ सर?
के
त्यो के हो? त्यो
चिकन स्ट्यु।
यो के हो?
ए, यो त कुकुम्बर हो।
खै आम्मा, 10 घन्टा भयो किचनमा आएको तपाईँ। सो मेरो कान्छा चाहिँ बनाउँदै हुनुहुन्छ। आज लास्ट कुकिङ हो यो किचनमा,
अनि आज लास्ट है।
लास्ट कुकिङ है यो किचनमा। ओके, अब हामी छिटो छिटो खाना खाएर अगाडि बढ्नुपर्छ। अब
ल साथीहरू, हाम्रो चाहिँ यहाँ कपडा निस्किँदैछ है, कपडा निकाल्दैछ। ए कपडै कपडा कपडै कपडा मात्रै। यहाँ चाहिँ मेरो बुढीले अब सेटिङ गर्दैछन् होइन।
पहिला पहिला मैले काम गर्दाखेरिको स्कर्ट हेर्नु नि,
ए ल ल ल, चाहिँदैन अब फाल्दै हुन्छ, चाहिन्छ
लगाउँछु नि।
त्यही नै साथीहरू। अब हाम्रो यहाँ प्याकिङ हुँदैछ। अब अलि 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 टाइम त छ, तर पनि अलि चाँडै गरेर आफ्नो फ्री भएर बसौँ भनेर अब यहाँ खाली गरिँदैछ होइन त। त्यही नै हो। ल ल, टोपी खतरा देखियो तिमीलाई त नि। ल है,
लगाउने बेला कपडा भेटाइन्न, अहिले हेर स्याहार्ने बेला कपडा स्याहार्न नसकेको, फेरि के गर्ने होला?
अब यहाँ कपडा प्याकिङ हुँदैछ, यतातिर पनि पुरै कपडा हो है।
यहाँ मेरो साडी देखाउनु न, त्यो साडी
साडीहरू अहिले एकछिनमा, अहिले त्यसको टाइम आउँछ नि त। अनि पहिला यो नर्मल ज्याकेटहरू यसमा हालौँ, अब युज नहुने कपडाहरू यसमा हालौँ ज्याकेटहरू। त्यही नै हो। ल अब केही छिनमा चाहिँ हामी वाह
किन फुकाउने हो?
अँ फुकाएर हाल न नि सेप।
यहाँ चाहिँ भित्र म छु, बाहिर मेरो बुढा हो।
अँ हेर न, यस्तै कपडा पनि सँगै पो उसले त राख्ने त, यस्तो पो छ त बानी त।
सेम सेम छ नि त, एकै ठाउँ छ नि।
अब गर नि त अनि, होइन होइन अलग अलग गर क्या, कान्छी भनेको मान न। अँ त्यसरी सँगै राख क्या पट्याएर नि।
यो मेरो
अँ छामा त पैसा होला।
छैन, म भिखारी हो।
हो नि, के
मेट्रो कार्ड
मेट्रो गाडी कान्छाले पाउँछ त्यसो।
छैन बुढा, छैन।
ल
No money, no honey, no money. दुईटा ल।
ल ल साथी, हाम्रो चाहिँ दुइटा लगेज प्याक भइसकेको छ होइन, अलरेडी बाहिर गइसके।
यहाँ चाहिँ अब मेरो साडीहरू मात्रै प्याक हुँदैछ, अट्दैन जस्तो लाग्यो।
यसमा चाहिँ उसको साडी रे।
यो के हो थाहा छ तपाईँलाई? के हो?
अँ मलाई थाहा छ, हाम्रो बिहेको त सिन्दुर हालेको। म देखाउ क्या।
अलिकति नजर लाग्छ अरे, तर हुँदैन। यो चाहिँ हाम्रो सिन्दुर हाल्दाखेरिको कपडा हो साथीहरू। मसँग चाहिँ साडीको कलेक्सन, यो साडी सिलाउनै छ। यो चाहिँ मैले उसमा कसले लगाएको देखेर रे कान्छा, रश्मिकाले त उसमा लगाएको देखेर किनेको हो यो साडी, एनिमल मुभीको।
रश्मिका एनिमल मुभीको।
यो चाहिँ मलाई गिफ्ट आएको हो। यो साडी पनि गिफ्ट हो। मेरो सबै साडीहरू चाहिँ रेडिमेडै गरेर सिलाउँछ है, मलाई लगाउन नआउने भएर। यो पनि मेरो गिफ्ट आएको साडी हो। अनि त्यसपछि यो पनि माइजूले गिफ्ट दिनुभएको साडी हो।
यस्तै हो भाग्यमानी मान्छेहरू, गिफ्टै गिफ्ट। मैले त्यो गिफ्ट त छैन रहेछ क्या यार,
यो पनि गिफ्ट, यो साडी पनि गिफ्टै हो है। यो साडी पनि गिफ्टै हो है साथीहरू।
अट्दैन यसमा अब यार,
मेरो साडी अट्दैन जस्तै छ। अनि त्यसपछि यो चाहिँ म आफैले किनेको तिजमा, 2 वर्ष 3 वर्ष अगाडि तिजमा।
सानो भयो कि ब्याग।
यो चाहिँ तपाईँले गिफ्ट दियो बुढा।
यो चाहिँ ती चाहिँ मैले किन्दै, हामीले किन्दै खतरा हो नि।
यो चाहिँ उहाँले 9,000को क्या सबै गरेर लगभग 12,000 जति परेको थियो साडी उहरू गरेर।
यो साडीको
अनि त्यसपछि चाहिँ
त्यो ब्यागमै राख्न मिल्छ नि, ब्यागमै राख्नुहुन्छ नि त्यो साडीहरू अरू।
के
यसमा त अट्दैन जस्तो लाग्यो मलाई त। अट्छ? तिमीले त हटाउने गराउँछौ।
भयो यति चाहिँ। अब यो सबैजनाले सोध्नु भएको यो फुल देखाउनु भन्नुभएको थियो यो जामा, यो चाहिँ मेरो बुढाले किनिदिनु भएको है। यहीको 300 रुपियाँ हालेर उहाँले सिलाइदिनु भएको। हेर्दाखेरि नर्मल छ तर यसको चाहिँ भित्रभित्र धेरै कुराहरू छ, त्यही भएर चाहिँ यो एकदमै उहाँले एक्सपेन्सिभ परेको थियो है सानो। दुईटा छ can can पनि।
कति हो पत्रा पनि।
सो यो चाहिँ उहाँले बनाइदिनु भएको हो। मलाई चाहिँ एकदमै मन परेको थियो अनलाइनमा आउन ढिलो हुने भएर चाहिँ है, अनि उहाँले चाहिँ किनिदिनु भएको हो यो हाम्रो टोपी।
म त आउँदा देखिनँ क्या, त्यही भएर म पनि देखिनँ।
ओके साथीहरू, अब हाम्रो सामान प्याक हुँदैछ, भिडियो लामो हुन्छ, त्यही भएर चाहिँ अब यो सबै सामान प्याक गरेपछि हामी निस्किने बेलामा चाहिँ फेरि भिडियो कन्टिन्यू गर्छौँ है त।
ओके ल ठिक छ। अब हाम्रो सामानहरू प्याक हुँदैछ। अब त्यही मेरो नि आज मैले पनि छुट्टी लिएको थिएँ होइन, यस्तै रुम सर्नुपर्ने छ भनेर। अनि त्यसपछि आज छुट्टी पनि लिनुपर्ने नै थियो, धेरै काम छ बाँकी, त्यही भएर ल फेरि हाम्रो कन्टिन्यू हुँदै भइहाल्छ। के हो यो?
हाम्रो अहिले बिहानदेखिको रेडी भएको अहिलेसम्म पनि सकिएको छैन। म चाहिँ नसकेर माथि आएर सुतेर बसेको छु।
के हो यो?
फ्याँक्दिनु फ्याँक्दिनु के फ्याँक्दिनु।
चाहिँदैन?
म चाहिँ नसकेर माथि आएर उभिएर बसेको छु। अहिले हाम्रो रुम चाहिँ हालमा यस्तो भइसक्यो।
त्यो टाइम लाग्यो।
यति धेरै टाइम लाग्यो। अहिले बाहिरको सामान देख्नुभयो भने तर्सिनुहुन्छ सबैजना। म चाहिँ मिलाउँदा मिलाउँदा नसकेर एकछिन सुतेर फेरि उठेँ। अब सबै मान्छे आइसकेर यो रुममा बस्ने मान्छेहरू पनि अर्को मान्छेहरू पनि, त्यही भएर हामीलाई चाहिँ एकदमै आतुरी भइसक्यो। हामी अहिले बस्दै आएको रुम चाहिँ यो थियो साथीहरू, सबै खाली भइसक्यो। हामी कति वर्ष,
नरमाइलो लाग्यो यार, तिन वर्ष बढी बसियो यसमा होइन।
4 वर्षै।
एकदम राम्रो थियो रुम। अब के गर्नु अलिकति
रुम राम्रो थियो, बिल्डिङ राम्रो थियो, मान्छेहरू राम्रो थियो। अलिकति मैले गर्दाखेरि चाहिँ टाढा भयो। हामी बसेको रुम चाहिँ यही थियो साथीहरू।
ल आजदेखि जान लाग्यो यहाँदेखि पनि।
म तपाईँहरूलाई हाम्रो सामान देखाउँछु है। अब यो लगेजहरू त भइहाल्यो होइन, रुम सर्न कतिको गाह्रो छ नेपाल देखाउने। अब यो सबै भइहाल्यो ल हेर्नु। मेरो बुढाले कसरी लाने हो, मैले सकेको छैन अलरेडी। ल यहाँ पनि छ सामान, ल हेर्नु। यत्रो सामान चाहिँ हामीले अहिले लगेर सार्नुपर्ने, सेट गर्नुपर्ने, भोलि बुढाको ड्युटी छ। ल हेर्नु सामान। आयामा, अझै चामल निकाल्दै हुनुहुन्छ। यहाँ यसरी बस्नु त, यस्तो गरेर बस्नु त त्यहाँ यसरी।
यतिकै गर्मी लास्टै गर्मी भयो क्या, त्यही भएर म त कपडा
ल साथीहरू, हामी चाहिँ लिफ्टमा आइयो। सामान
यत्रो गाह्रो भयो, यति गाह्रो भयो, बल्ल रुमबाट बाहिर निकालियो यति बेलासम्म होइन।
तल लान बाँकी छ, अहिले 8 बजिसक्यो।
तल जाने, तल गएर ट्याक्सी पनि कति पाउने कि नपाउने, यत्रो सामान कसरी लिएर जाने भनेर पसिनै पसिना भइसक्यो म।
सबै मेरो बुढा एक्लै गरेको है, बिचरा कस्तो माया लाग्दो भएको। आम्मामा, यस्तो गाह्रो हुन्छ कि रुम सर्न। ल हेर्नु,
त्यही भएर सर्नै खोज्दिनँ क्या।
म नि अब जिन्दगीमा सर्दिनँ, म अब एकैचोटि घर जान्छु कान्छ। आया ओके, अब हामी चाहिँ लिफ्टबाट तल जानुपर्छ सामान ढाल्न।
अब सामान चाहिँ
अब केमा लाने हो थाहा छैन।
ल कान्छे, हाम्रो सामान चाहिँ आज एकदम हामी राम्रो भयो। एउटा के अरे साथी पनि भेट्यो होइन, साथी भन्दा नि त्यो के भन्छ त्यसलाई, त्यो ठेला क्या, ठेला पनि पाइयो होइन। ठेला पाइयो, उसले सबै हेल्प गर्नुभयो। अलिअलि एक्स्ट्रा त्यसलाई दिएपछि, बिहे गरिदिएपछि उसले सब गरिदिन्छ भनेर। त्यही अब म एक्लै पनि गाह्रो हुन्छ, बुढी नसकेपछि, त्यही भएर त्यसलाई चाहिँ हामीले बोलाएर अब हेल्प गर्नको लागि उसले गरिदिन्छ, सबै कुरा गरिदिन्छ भनेको छ। सो हाम्रो सामान चाहिँ यहाँदेखि गइसकेको छ लिफ्टमा, तल पुगिसक्यो। अब यति यति आधाभन्दा बढी गइसक्यो, अब यही छ।
आधाभन्दा धेरै गइसक्यो,
अब यो सामान चाहिँ हामी त्यसमा राखेपछि तिमीहरू म साइकलमा जाने होला नि अनि।
हल्का मात्रै।
थाकै लाग्यो?
मलाई कस्तो थकाइ लागेको छ।
ल ल केही छैन।
सो साथीहरू, हामी चाहिँ सामान लिएर चाहिँ अब तल लास्ट भनेको यही हो। हामी चाहिँ अब चाहिँ तल आइसक्यो, हाम्रो सामान चाहिँ त्यहाँ लोड हुँदैछ। यो चाहिँ रुम सर्नेहरूको हुल चाहिँ कति हो कति हो। सामान चाहिँ यसरी लोड हुँदैछ है। हाम्रो चाहिँ ठेलामा लान लागेको हो।
ए ट्याक्सी भन्दा यसमा सजिलो क्या,
अनि सबै सामान गयो, त्यहाँ उभिनु न,
सबै सामान पनि आउँछ। त्यसपछि भाइले पनि एकदम हेल्प गर्यो है, भाइले पनि एकदम हेल्प सामान चाहिँ
भित्रबाट सामान ल्याउनु। यहाँ चाहिँ डोरी सोरी प्याकिङ हुँदैछ। यहाँबाट चाहिँ यो सामान लिएर भैया चाहिँ जान्छ, हामी चाहिँ फेरि साइकलमै जान्छौँ। यहाँबाट चाहिँ यो चाहिँ भैयाले लिएर जान्छ अनि हामी चाहिँ साइकलमा जान्छौँ है साथीहरू। ट्याक्सीभन्दा छिटो भाग्ने रहेछ है सानो यो त।
बिचरा।
त मलाई कस्तो माया लाग्यो, नयाँ रुम छोड्न पनि माया लाग्यो। हामी चाहिँ यसरी साइकलमा पछि पछि सुस्तरी सुस्तरी आइरहौँ होइन।
अनि
हाम्रो सामान चेन्ज गरिसक्यो। यो चाहिँ अर्को बिल्डिङको चाहिँ अर्को बिल्डिङमा आइसक्यो। अब चाहिँ हामी यहाँभित्र चाहिँ सामान हाल्नुपर्छ, साह्रै गाह्रो।
ल साथीहरू, हामी चाहिँ फाइनल्ली रुम सरियो है, आइपुग्यो रुममा पनि। आज लास्टै थकाइ लागेको छ। ल हेर्न सक्नुहुन्छ यो रुम चाहिँ यस्तै यस्तै छ अहिलेको लागि होइन। यतिर चाहिँ लास्ट म त बोल्न पनि सकेको छैन। मेरो कान्छी पनि अब अर्डर गरिदिउँ भन्दाखेरि अहिले बाहिर गएर खान जाने भन्ने भनिरहेछन्। सो थकाइ पनि एकदम लागेको छ, टाइम पनि एकदम धेरै भइसकेको छ।
सो साथीहरू अहिले चाहिँ अब यस्तै छ होइन। यहाँ म कपडा मिलाएर हालिरहेको छु, यहाँ कपडाहरू चाहिँ मिलाउँदैछु म। अनि त्यसपछि मेरो बुढाको हालत देख्न सक्नुहुन्छ, हाम्रो हालत देख्न सक्नुहुन्छ। हामी चाहिँ सामान मिलाउँदैछौँ। अनि त्यसपछि सामान मिलाइसकेपछि अरू चिज चाहिँ अब पछि पछि अरू चिज चाहिँ पछि पछि भ्लगमा देखाउँदै गरौँला। आजको भ्लग चाहिँ यति नै हो होइन। कतिको डिफिकल्ट हुन्छ नेपालमा हुँदाखेरि। नेपालमा हुँदाखेरि चाहिँ मैले त्यति अब सरेको के अरे काठमाडौँ बस्दाखेरि म चाहिँ त्यति परेको थिइनँ। मम्मीले भन्नुहुन्थ्यो एकदमै डिफिकल्ट हुन्छ भनेर। बट now यहाँ पनि हामी अहिले योचोटि चाहिँ धेरै सामान भयो, किनकि पहिला एकचोटि म सतुवाबाट यहाँ एकैचोटि यहाँ सर्दाखेरि पनि खासै डिफिकल्ट भयो जस्तो लागेको थिएन, सामान थोरै भएर। बट अहिले चाहिँ एकदमै गाह्रो भयो। आजको भिडियो चाहिँ यहीँ इन्ड गरौँ, अब पछि पछि फेरि अर्को भिडियोमा कुरा गर्दै गरौँ ल।
ठिकै छ, हामीलाई चाहिँ रुम चाहिँ सर्नै पर्ने भएको भएर सरेको। ल त्यही नै हो। ल आजको भिडियो चाहिँ आजको यस्तै भयो।
लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला।
प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजको भ्लगमा चाहिँ सबैजनालाई बाई बाई है, बाई बाई।
बिदा माग्न चाहन्छौँ सबैजनासँग। ल bye, take care,
subscribe गर्न चाहिँ नभुल्नु होला। Bye bye guys, love you.
thank you so much everyone, love you.